नेता कार्यकर्तालाई एक बनाउनु परेको छैन। 84मा कसरी चुनाव जित्छौँ त्यो छैन। तपाईहरुका मलङ्गामा बैठक हुन्छन्, लालबन्दीमा बैठक हुन्छन्, बागमतीमा बैठक हुन्छन्। मेरो धार कुन बन्छ त्यहाँ, मेरो गुटको के बन्छ? हरिणमा त गुट चाहिन्छ हाम्रो, त्यो पार्टी एक होला। खबरदार तपाईहरु भन्दै हुनुहुन्छ, म खबरदार यता भन्न चाहन्छु। नेकपा एमालेको तेस्रो हरिवन नगर अधिवेशन भव्य रूपमा सफल होस्, हार्दिक शुभकामना दिन चाहन्छु। छोटो समय मैले कहाँबाट सुरु गर्न चाहेँ भनेदेखि एउटा ऐनाको कथाबाट। अलि पहिलेको जमानाको कुरो हो। एकजना मान्छे बजार गएछन्, बजार गएपछि एउटा भाँडो देखेछन्, त्यो भाँडोमा हेरेछन्, एउटा नवयुवा देखेछन्। युवक काम लाग्ला, कति पैसा पर्छ यसको भनेपछि 2 पैसा भनेछन्, 2 पैसामा किनेछन्। घरमा लिएर आए, एउटा युवा रहेछ काम लाग्ला भनेर श्रीमतीलाई भने एउटा युवा लिएर आएको छु, त्यता अलि सुरक्षित राख्नु भने। श्रीमतीले यसो हेरिछन्, युवा भन्थ्यो, एउटा जवान महिला पो छिन्, सौता पो ल्याएको क्या भन्ने पर्यो। सासूलाई बोलाइछन्, सासूले यसो हेरिछन्, कहाँ मेरो छोराले यस्तो बुढीलाई सौता ल्याउँछ, बुढी मान्छे देखाएको छु भनिछन्। अनि बाउलाई बोलाछन्, ससुरालाई, ससुराले हेरेछ यो त महिला होइन पुरुष त पनि कपाल फुलिया बुढो छ, यो बुढोलाई पनि कहीँ मेरो छोराले सौता लिएर आउँछ त के भनेको भनेर। अब श्रीमतीले त लोग्ने आएपछि यसलाई मैले जानेको छु भनेको थिएँ, लोग्ने पनि आइपुगेछ। आइपुगेपछि सबैजना जम्मा भए, जम्मा भएपछि त्यहाँ गलबत्ती भयो। यो के हो, तैँले ल्याएको के हो यो भनेर गलबत्ती हुँदा हुँदै च्यारम्मै सिसा फुटो सकियो। मैले यता मनतिर हेर्न खोजेको, श्रद्धेय नेताजीहरू हुनुहुन्छ, नेकपा एमाले यस्ता सिसा नबनोस्। अहिले तपाईँहरू नेकपा एमालेलाई यस्तै सिसा रूपमा ऐनामा हेर्दै हुनुहुन्छ। कसैलाई गुट चाहिएको छ, कसैलाई बढी मेयर बन्नु परेको छ, कसैलाई मेयर पद बाँड्नु परेको छ, कसैलाई यो पार्टीको भर्याङ चढेर माथि पुग्नु परेको छ, तर जनता तल हेर्नु परेको छैन। अहिले नगर अधिवेशनमा म हेर्दैछु, 2073 सालमा सीतारामजी र मेरै चुनाव परेको हो। तपाईँहरू हामीलाई सम्हाल्नु पर्दैन, तपाईँहरू पछि लाएर लस्कर लाएर गुट बनाएर गाउँ गाउँमा हामीलाई पुर्याउने हो। हाम्रो पनि गल्ती छ, हामी अलि युवा पनि थियौँ, अलि सम्हालिन सकेनौँ, आज हामी सम्हालिएका छौँ। तर नेताहरूले मान्नु भएन। त्यतिखेर पार्टीलाई चकनाचुर पार्नुभयो, यो अर्थमा सिसै सिसा बनाउनु भयो। आजसम्म सीतारामजी र मेरो तुस तपाईँहरूसँग मेटिया छैन, आजसम्म नबोल्ने मान्छे पनि हुनुहुन्छ। अब तेस्रो अधिवेशन नगर अधिवेशन हामी के गर्दैछौँ? तेस्रो नगर अधिवेशनमा पनि यतै फर्किनुपर्छ। तपाईँहरूलाई धार चाहिएको छ, नेता कार्यकर्तालाई एक बनाउनु परेको छैन। 84मा कसरी चुनाव जित्छौँ त्यो छैन। तपाईँहरूका मलङ्गामा बैठक हुन्छन्, लालबन्दीमा बैठक हुन्छन्, बागमतीमा बैठक हुन्छन्। मेरो धार कुन बन्छ त्यहाँ, मेरो गुटको के बन्छ? हरिणमा त गुट चाहिन्छ हाम्रो, त्यो पार्टी एक होला। खबरदार तपाईँहरू भन्दै हुनुहुन्छ, म खबरदार यता भन्न चाहन्छु। तपाईँहरूले बनाएको धार, तपाईँहरूले जुन धार बनाउँदै हुनुहुन्छ त्यो धारले तपाईँहरूलाई काट्छ पछि। म आफै तपाईँहरूको धार बनेको थिएँ कुनै बेला, तर गएको जिल्ला अधिवेशनमा म आफै स्वतन्त्र सचिवको उम्मेदवार हो। तपाईँहरूले जति मलाई मत दिनुभयो म सन्तुष्ट भएँ। मलाई एउटै के खुसी लाग्यो भने कसैको धार भएर बस्नु परेन, पार्टीलाई गुट बनाएर बस्नु परेन, पार्टीलाई अमुक व्यक्तिको निर्देशनमा बस्नु परेन। अब फेरि त्यही निर्देशन चलाउने, फेरि फेरि गुट बनाउने तपाईँ नगर्नुहोस्। हरिवन नगर अधिवेशनमा यी प्रतिनिधिलाई छोड्न दिनुहोस्, सर्वसम्मतको लागि पहल गर्नुहोस्। तपाईँहरूलाई अध्यक्ष मण्डल बनाएर राखेको छ। मेरो पनि त्यहाँ नाउँ आएछ, योग्यता पुगेन भन्नु पऱ्यो। हो, मेरो त योग्यता नपुगेकै हो। अहिले त पछिल्लो समयमा योग्यता पनि कस्तो चाहिन्छ भने अब मैले छोडेका कतिपय योग्यता चाहिन्छ। मैले यहाँ त भन्न खोजे आएन, हामी सबै श्रद्धेय नेताहरूलाई म सम्मान गर्छु। अब बेलुका ठाडो घाँटी लगाएन भने योग्यता पुग्दैन, कमिसन खाएन भने योग्यता पुग्दैन, भ्रष्टाचार गरेन भने योग्यता पुग्दैन, गुन्डागर्दी गरेन भने योग्यता पुग्दैन। मेरो त योग्यता छैन, म त त्यो योग्यतामा सक्दिनँ। त्यस कारणले त्यसमा मलाई गुनासो छैन। यहाँ जो बसे पनि हाम्रो श्रद्धेय नेताहरू हुनुहुन्छ। तर मैले भन्न खोजेको तपाईँहरूले सहजकरण गर्न जुन एउटा समिति बनाएको छ, यति हिम्मत गर्नुहोस्, गुट छोडिदिनुहोस्। यथार्थमा हरिवन नगर कसले हाँक्छ, 84को चुनाव कस्तो नेतृत्वले जिताउँछ, यहाँ समावेशी नेतृत्व कस्तो हुन्छ, यो हरिवन मात्र होइन घोरकौली सासको अर्थहरूलाई कसरी समेटिन्छ, मुटुमा हात राखेर छलफल गर्नुभयो भने एक घन्टाभित्र सबै मिल्छ। तपाईँहरू मिलाउनुहोस् त, फेरि विभाजन गरेर चुनाव भनेर लर्को लागेर गाउँ गाउँमा नहिँड्नु होला तपाईँहरूलाई भन्न चाहन्छु। म हिजो मलाई पनि भन्नुभएको छ साथीहरूले, प्रतिनिधि भएर आइज नगर अध्यक्षमा तेरो पनि सम्भावना छ। नैतिक रूपमा हिजो म सचिव भएर चुनाव लड्ने, त्यहाँ हार्ने, नगरमा आउने, यहाँ पनि चुनाव लड्ने, वडामा फेरि केही पाइएन त्यो पनि लड्ने, मलाई मन परेन।
सीतारामजीको मलाई एउटै कुरोमा चित्त के बुझेको छ भने उहाँले कहिल्यै नगरभन्दा माथि जान चाहनु भएन, कहिल्यै जिल्ला कमिटी प्रदेश कमिटी भन्नु भएन। त्यसले पनि मलाई प्रेरित गर्यो। मैले वडाका साथीहरूलाई भने गएर, साथीहरू मलाई प्रतिनिधि यो नबनाउनुहोस्, मेरो देश भनेको वडा हो, फेरि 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 म जानुपर्छ, हरेकचोटि एउटै अनुहारलाई त्यो पठाउनु हुँदैन, म गइनँ। तर यसको अर्थ यो हो कि हामी नगरमा नयाँ नेतृत्व ल्याउँ, राम्रो नेतृत्व ल्याउँ, असल नेतृत्व ल्याउँ, यो नगरलाई अगाडि बढाउँ, तर गुटबन्दीलाई कम गरौँ भन्न मैले यही खोजेको हो। म यो अनुरोध श्रद्धेय नेताहरूलाई पनि गर्न चाहन्छु, तपाईँहरूले आफ्नो गुट बोकेर मिल्न नदिएर अड्डिएर बस, खबरदार म छु, जति बदला पनि ल हारे पनि के हुन्छ, हामी छौँ, तेरो नेता अहिले देखा पर्छस्, भोलि तँलाई अगाडि बढाउँछौँ। यसरी तानेर नहिँड्नु होला, त्यो धार नबनाउनु होला। मैले भनिसकेँ, त्यो धारले तपाईँलाई नि काट्छ भोलि, त्यस कारणले यो काम नगर्नु होला। र अन्त्यमा म भन्न चाहन्छु, धेरै महिलाहरू पनि आउनु भएको छ, मलाई थाहा छ यो महिलाहरू चाहिँ हरेक कुरोमा विशेषज्ञ हुनुपर्छ। महिलाहरू अलिकति अगाडि बढ्नुहुन्छ, हुर्किनुहुन्छ, विवाह हुन्छ, बच्चा जन्माउनुहुन्छ, अनि नर्सको भूमिकामा बच्चालाई हुर्काउनुहुन्छ। सासू ससुरा बुवा आमा बिरामी हुनुहुन्छ, डाक्टरको भूमिकामा उहाँहरूले औषधि खुवाउनुहुन्छ। घरमा गाह्रो साह्रो केही हुन्छ, बचत समूह चलाउनुहुन्छ, त्यहाँ ब्याङ्कको खजान्चीको रूपमा, कोषाध्यक्षको रूपमा भूमिका पुरा गर्नुहुन्छ। बच्चा बच्ची माथि जान्छन्, पढाउनुपर्छ, शिक्षकको भूमिकामा उहाँहरूले भूमिका पुर्याउनु गर्नुहुन्छ। यस्ता भूमिका धेरै छन्, धेरै भूमिकामा उहाँहरू सफल हुनुहुन्छ। त्यस्तो भूमिकामा सफल हुने महिलाहरू लगभग लगभग आधा हिस्सा हाम्रो हरिवनमा ओगट्नु भएको छ। यहाँ पनि धेरैजना आउनु भएको छ। यति धेरै महिलाले सङ्गठित भएको हरिवनको पार्टी सफल हुन्छ, नेकपा एमाले सफल हुन्छ, यसमा कुनै दुई मत छैन। यसमा म गर्व गर्न चाहन्छु। र अन्त्यमा जाँदा जाँदै एउटा सिटी जेट र राडो घडी दुईटा घडीका कम्पनीका मालिकहरू बीच भेट भएछन्। त्यो भेट हुने क्रममा सिटिजेन भन्ने घडीको मालिकले भनेछ राडो घडीलाई, तेरो घडी नाम मात्रको हो, मेरो घडीले ठिक टाइम दिन्छ, तर मेरो घडी सस्तो पनि छ, तेरो घडीको धेरै ठुलो मोल छ त्यो राडो भन्ने घडीको, तर पनि तेरै घडी किन्छन्, महँगो हालेर किन होला भनेपछि राडो घडीको मालिकले भनेछ, हेर मेरो घडी लाउनु भनेको स्वाभिमानी बन्ने हो, मेरो घडी लाउनु भनेको शान हो, मेरो घडी लाउनु भनेको त्यो एउटा महत्त्वपूर्ण व्यक्तित्व भनेको हो, तेरो घडी लाउनु भनेको समय मात्र दिनुहुन्थ्यो, त्यही भन्थ्यो रे। हामी नेकपा एमालेहरू शान हौ। नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली जो दक्षिण एसियाकै अहिले प्रसिद्ध नेता हो, जसले देशको भूभाग थप्नको लागि योगदान गरेको छ, जसले बुढेसकालमा पनि यहाँ 22 घण्टा 20 घण्टा खटेर देशको लागि काम गरेको छ, यस्तो गर्वपूर्ण पार्टीको सदस्य हुन पाउँदा हामी सबै गर्व गरौँ। यो पार्टीलाई अगाडि बढाउन, एक भएर अगाडि बढाउँ। हार्दिक नमस्कार, हार्दिक शुभकामना।